ल साथीहरू, म चाहिँ अब जिम गरेँ है। अब चाहिँ मेरो बडी खत्रै बन्ने भयो है। कहिले म चाहिँ यता कहिले हिटरमा अन्त कहिले चाहिँ यता इन्डक्सनमा पकाउँदैछु। यहाँको इन्भाइरोमेन्ट चाहिँ मलाई एकदमै राम्रो लाग्यो कि हरियाली रमाइलो होइन, बाहिर निक्लिँदा पनि यस्तो मिठो हावा। यो चाहिँ मेरो चपिङ बोर्ड है, यहाँ चाहिँ पुरा। यो चाहिँ एकदम राम्रो भिन्डीको बारी लागिरहेको। बडी बनाउने प्रोसेस हुँदैछ। यति चाहिँ मैले टमाटर टिपेँ साथीहरू, सीतापुरको बारीमा आएर। सीतापुरको मेरो किचन भनेको यस्तो छ है साथीहरूलाई, हेर्नुहोस्। अब चाहिँ हामी बुढाबुढी भएर के बनाउन लाग्यो अरे? हजुरलाई कस्तो लाग्दैछ त नि बुढीको हातको खाना?
मिठो।
मिठो लाग्दैछ र? ओ साथीहरू, हेलो एभ्रिवान, झोले नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Kusum Palli from India. India झाँसीबाट हो चाहिँ साथीहरू म चाहिँ। सो सधैँ जस्तै मेरो भ्लगमा आज पनि म उपस्थित भइसकेको छु। म डिफ्रेन्ट प्लेस, डिफ्रेन्ट जग्गा, डिफ्रेन्ट एक्सपिरियन्स लिएर चाहिँ म आज उपस्थित भइसकेको छु होइन। अन्त म चाहिँ समर भ्याकेसनको लागि आएको थिएँ नि त। समर भ्याकेसन मेरो चाहिँ एकदमै राम्रो भइरहेको छ। अन्त ड्याडी अनि बाबु चाहिँ यहाँ खेल्दैछ ब्याडमिन्टन। हाई भनिदिनु त ड्याडी। सो अनि त्यही हो। अनि यो जग्गा चाहिँ एकदमै हाम्रो घरतिर भन्दा अलिक शीतलो शान्त रहेछ, किनभने यहाँ एकदम बोट बिरुवाहरू छ नि त। यहाँ चाहिँ लट्स अफ हो। ल छोरो, हेलो भन, यता हेर, ल छिटो हेलो भन छिटो। ओहो, अन्त ए के भएको त्यस्तो? छोरो र छोरोको ड्याडी चाहिँ, बाबु अनि बाबुको ड्याडी चाहिँ उहाँ गेम खेल्दै हुनुहुन्छ। एकछिन चाहिँ बाबुलाई फ्रेस हौँ भनेर होइन। इन्डियातिर चाहिँ के भन्नु, कति छ अरे आज डिग्री कति छ अरे ड्याडी? 41 छ आज पनि है। अन्त यता चाहिँ अलिकति शीतलो रहेछ कि, किनभने अलि धेरै पेट बुटो बिरुवाहरू रहेछ नि त। अन्त आँपको बुटोहरू चाहिँ एकदम स्पेसल्ली धेरै छ होइन। आँपको बुटो, बेलको बुटो सबै चिजहरू रहेछ। अनि सो म चाहिँ एकदमै इन्जोय गर्दैछु। अनि यति ठुलो छ क्या यहाँको एरिया। आँपको बुटोहरू चाहिँ यति राम्रो छ। ओ त्यहाँको मिठो आँप टिपिदिनु न। धेरै बेलौतीको बुटो। अब चाहिँ साथीहरू म आँप चोरेर हिँडेँ है, आँप चोर्न। त्यो दुइटा बुटो चाहिँ आँपको एकदमै मिठो छ अरे है। यति ठुलो छ क्या यहाँ चाहिँ यो बारी चाहिँ। अन्त छँदै छैन त हो ड्याडी यसमा त। अबे यहाँ त के रहेछ? कटहरको बुटो, आँपको बुटोहरू हेर्नु न कस्तो मजाले आँप लागिरहेछ कि यसमा चाहिँ। सो त्यही हो साथीहरू, यसमा चाहिँ एकदम ठुल्ठुलो आँप लागिरहेको छ। म चाहिँ आँप हेर्दै नै छु। यसमा चाहिँ एकदमै मिठो आँप फल्छ अरे, तर यहाँ यसपालि चाहिँ फलेको रहेनछ। यसमा चाहिँ आँप लागेको छ है मजाले है। अन्त चाहिँ एक साल एकदमै राम्रोसँग फल्दो रहेछ है, एक साल चाहिँ अलि नफल्दो रहेछ साथीहरू। यसमा चाहिँ एकदमै राम्रो आँप लागिरहेको रहेछ। अन्त आँप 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 धेरै रहेछ है। अनि यहाँको ठाउँ चाहिँ एकदमै गर्मी भए पनि यो बुटो बिरुवाले गर्दा एकदमै रमाइलो भइरहेको छ कि है, नेपाल गए जस्तो। अनि मलाई चाहिँ एकदमै रमाइलो लागिरहेको छ। अनि हाम्रो समर भ्याकेसन चाहिँ यसरी नै बित्दैछ साथीहरू। I hope कि हजुरहरूले पनि यस्तै इन्जोय गर्दै नै बिताउँदै हुनुहुन्छ होइन, भन्ने हामीलाई लागिरहेको छ भन्नु पऱ्यो है अब चाहिँ। सो फ्रेन्ड्स, हजुरहरू पनि कतिजना समर भ्याकेसन गर्ने नेपालतिर त हुँदैन है, इन्डियातिर चाहिँ एकदमै हुन्छ नि त। सो प्राय प्राय सबैमा हुन्छ होला यो समर भ्याकेसन। एकदमै गर्मीमा चाहिँ समर भ्याकेसन दिन पनि पर्छ, यस्तो गर्मी हुन्छ है। हामी ठुलो मान्छेलाई त्यस्तो गाह्रो हुन्छ, सानोलाई त झन् कस्तो गाह्रो हुन्छ होला। कटहरहरू चाहिँ यहाँ खासै मेन्टेन गरेको रहेनछ, फेरि पनि भए पनि बस्नको लागि चाहिँ राम्रो नै छ भन्नुपर्दा है बुढो। हेरौँ है। ए ए हे ए छोरो पनि त खेल्दो रहेछ। ल है ल है ल है। ए भएन, बिग्रियो सर्टै। ल है छिटो है ल, बेलको बरु। ल यहाँ चाहिँ यिनीहरूको ऊ हुँदैछ। यो ठाउँ चाहिँ कस्तो यिनीहरूको चाहिँ मलाई यिनीहरू चिजलाई चाहिँ एकदमै डिसिप्लिन साथ, रेस्पोन्सिबिलिटी साथ होइन, यस्तो राम्रोसँग बनाउनुहुन्छ। मलाई यही नै राम्रो लाग्छ साथीहरू। म चाहिँ त्यहाँ टमाटर टिप्न जाने, आउनु न ड्याडी जाऊँ ओ त्यहाँ बारीमा।
अब चाहिँ हामी ब्याडमिन्टन खेल्ने, ब्याडमिन्टन। ल साथीहरू, मलाई चाहिँ अब क्वार्टर घुमाउँदै हुनुहुन्छ। के सापले अरे? हजुर, के साप हो भन्नु त? ए, टमाटरको। ल साथीहरू, म चाहिँ अब जिम गरेँ है। अब चाहिँ मेरो बडी खत्रै बडी भयो है। ल, हाम्रो पति परमेश्वरले चाहिँ मलाई जिम हल पनि घुमाउनु भयो। अब के हल घुमाउनुहुन्छ थाहा छैन। अब बारीमा टमाटर टिप्दैछु साथीहरू। यहाँ चाहिँ टमाटरको एकदम बिजोग, भारी बिजोग रहेछ। यो टमाटर नि टिपिहालेँ साथीहरू। उहाँ चाहिँ अहिले खेल्न जानु हुँदैछ होइन। अन्त म चाहिँ यहाँ बसिरहेको छु। यहाँ चाहिँ कस्तो राम्रो यो चाहिँ एकदम राम्रो भिन्डीको बारी लागिरहेको रहेछ। टमाटर टिपिसकेँ। यहाँ चाहिँ कस्तो धेरै भिन्डी पनि लागिरहेको रहेछ साथीहरू। यति चाहिँ मैले टमाटर टिपेँ साथीहरू, सीतापुरको बारीमा आएर। अब चाहिँ म यसको के बनाउँछु भन्दा, यो चाहिँ मैले के बनाउनु पर्ने हुन्छ भन्दा चटनी। यसको चाहिँ अब म चटनी बनाउँछु। अन्त सीतापुरको मेरो किचन भनेको यस्तो छ है साथीहरू। ल हेर्नु, सरकारी क्वार्टर, केही मेन्टेनेन्स छैन। फेरि पनि अलि दिनको समर भ्याकेसनको लागि चाहिँ मैले यसको के गर्दैछु, के भन्छ अरे, जसोतसो यहाँ हामीले बनाएर खाएको छौँ होइन। अनि यो इन्डक्सन भइहाल्यो, इन्डक्सनमा चाहिँ मैले। सो साथीहरू, अघि चाहिँ मैले यति लट्स अफ टमाटर लिएर आएँ होइन। मैले चाहिँ कति टमाटर लिएर आएँ, म हजुरहरूलाई देखाउँछु होइन। मैले चाहिँ साथीहरू अघि सीतापुरको क्यारीबारीबाट चाहिँ यति चाहिँ मैले टमाटर लिएर आएँ होइन। यो चाहिँ एकदम राम्रो, एकदम बुटोहरू चाहिँ राम्रो रहेछ। अनि म चाहिँ अब शामको खाना बनाउन लागिरहेको छु। सो मेरो खानामा चाहिँ आज रहेको छ, यो म चाहिँ आज चिल्ली चिकन प्रिपेयर गर्दैछु। Let's see कस्तो हुन्छ साथीहरू। हेर्नुहोस् न, मेरो चपिङ बोर्ड चाहिँ यहाँ अब एडजस्ट त गर्न परिहाल्यो होइन। यो चाहिँ मेरो चपिङ बोर्ड भइहाल्यो, एडजस्ट त गर्नु पऱ्यो साथीहरू होइन। मैले ऊ लिएर आएको थिएँ कि भुट्टा, मकै होइन, यता चाहिँ भुट्टा भन्छ, मकै। म चाहिँ अहिले यसलाई प्रिपेयर गर्दैछु। हजुरहरूले यसरी खानुभएको छैन, खानुभएको छ कि छैन साथीहरू? मलाई चाहिँ यसरी भुटेर त्यसमा नुन खुर्सानी अमिलो मोलेर चाहिँ खान एकदमै मिठो लाग्छ होइन। हेल्थको लागि पनि राम्रो भइहाल्यो। अन्त यता चाहिँ मैले यसरी हिटरमा पकाउँदैछु होइन। अब किचनमा चाहिँ नजाम होला। यता चाहिँ साथीहरू मैले चाहिँ यो इन्डक्सनमा पकाउँदैछु, इन्डक्सनमा होइन, यता इन्डक्सनमा। अन्त यता चाहिँ म हिटरमा प्रिपेयर गर्दैछु। यो चाहिँ मेरो पहिलो एक्सपिरियन्स हो साथीहरू है। सानो ठाउँ भए पनि होइन, अब नयाँ जग्गा, नयाँ एक्सपिरियन्स, सबै चिज एडजस्ट त गर्न परिहाल्यो साथीहरू। म चाहिँ यता कहिले हिटरमा, अन्त कहिले चाहिँ यता इन्डक्सनमा पकाउँदैछु। अन्त खाना चाहिँ यस्तो जस्तो सुकै जे भए पनि होइन, आफ्नो मनलाई शान्त राख्नुपर्छ होइन, ठिक भइहाल्छ। मलाई चाहिँ एकदमै रमाइलो लाग्दैछ होइन मेरो यो समर भ्याकेसन। अनि बाबु पनि एकदमै खुसी नै छ साथीहरू है। अन्त यहाँ मसला पिस्ने केही थिएन, अन्त म चाहिँ यसमा क्रस गरेर बनाउँदैछु। सो जसो तसो मैले एडजस्ट गर्दै नै छु होइन। अन्त आजको खानामा चाहिँ मैले अघि हजुरहरूलाई यहाँको अलिअलि वातावरण त देखाइहालेँ है, यहाँको इन्भाइरोमेन्ट कस्तो छ भनेर सबै चाहिँ देखाउन पाइनँ, किनभने अब एकदम कोही यस्तो हुन्छ नि त, कोही जग्गा चाहिँ यता एलाउड पनि हुन्छ, कोही जग्गा चाहिँ एलाउड हुन्न होइन। अन्त अब यिनीहरूको आफ्नो डिसिप्लिन, रुल्स एन्ड रेगुलेसन आफ्नै हुन्छ। सो अनि यति मलाई यहाँको बारेमा थाहा पनि नभएको भएर मैले सबै चिज चाहिँ बताउन सकिनँ। सो जति पनि थाहा थियो, अनि यहाँको आँपहरू अनि यहाँको बोट बिरुवाहरू चाहिँ मलाई एकदमै राम्रो लाग्यो होइन। यहाँको इन्भाइरोमेन्ट चाहिँ मलाई एकदमै राम्रो लाग्यो कि हरियाली, रमाइलो होइन। बाहिर निक्लिँदा पनि यस्तो मिठो हावा। हाम्रो घरतिर चाहिँ अलि सिटीमा हो नि त, अनि अलि त्यता चाहिँ बोट बिरुवाहरू पनि छैन, अलिक गर्मी पनि धेरै छ कि त्यता। अनि मेरो चाहिँ यो के भन्छ यसलाई चाहिँ, यो चाहिँ मेरो चपिङ बोर्ड है। यहाँ चाहिँ पुरा कुराहरू मैले एडजस्ट गर्नु परेको छ, किनभने हामी अनप्लानिङ। अन्त हामी चाहिँ किनभने मैले पुरै एडजस्ट गर्नु परिरहेको छ। हामी चाहिँ अनप्लानिङ एक दुई दिनको लागि मात्रै आएको थियौँ नि त, किनभने यो चाहिँ मेरो अनप्लानिङ होइन। अन्त समर भ्याकेसन बाबुको लागि है।
नेपाल जाउँ भने पनि त्यस्तै हो, बाटोहरू त्यस्तै नै छ भन्छ है। अनि पानी परेर त्यस्तै भइरहेको छ। मलाई र बाबुलाई चाहिँ यो मकै भुटेको एकदमै मनपर्छ है। मकैहरू मलाई सबै मनपर्छ, मकै आँटो ढेँडोहरू चाहिँ सबै नै मनपर्छ। त्यो चाहिँ म आज चिल्ली चिकन प्रिपेयर गर्दैछु। अनि जस्तो तसो यो त फ्राई गरिहालेँ है। अनि एकदम हिटरमा चाहिँ लेट हुँदो रहेछ कि जे पनि। ला यो डढ्न पनि लागिसक्यो है साथीहरू। मैले चाहिँ छिटो छिटो गर्नु सकिन्छ। अन्त यो चाहिँ यस्तो प्रिपेयर भइसकेछ है। मकै चाहिँ यसलाई चाहिँ पहिला तेलमा, हल्का तेलमा फ्राई गर्नु होला है। अनि हजुरहरूले पनि खानुभएको छैन भने चाहिँ प्रायः नेपालमा त सबैले नै खानुभएको छ होला। इन्डियातिर अनि विदेशतिर हुने साथीहरूले चाहिँ म त्यही नै भन्दैछु, मेरो रेसिपी चाहिँ यही नै थियो नि त, सिम्पल अनि सानो ठाउँमा पनि कसरी एडजस्ट हुन सकिन्छ भनेर है। अनि हिटर, अन्त यो चाहिँ मकै चाहिँ यस्तो तेलमा चाहिँ मैले रातो गरेर भुट्दैछु। भाँडाहरू पनि यस्तै छ नि त, एडजस्ट गरिरहेको छु। अनि जस्तो जेमा हुन्छ म त्यसमै भुटिरहेको छु। अनि लेट्स साथीहरू, रमाइलो भइरहेको छ, अलि मजाले भुटेको रहेछ है। अनि त्यसलाई रातो हुने गरेर भुट्नु होला हजुरहरू पनि। अनि यसमा चाहिँ नुन खुर्सानी यतिको चाहिँ मैले बनाइसकेको छु है। यो चाहिँ यसमा चाहिँ नुन खुर्सानीहरू मजाले निबुहरू निचोरेर खानु होला, एकदमै मिठो हुन्छ, हेल्थको लागि पनि राम्रो है। सो मेरो यो कस्तो रह्यो त साथीहरू, मेरो यो कति दिन भयो आज हामी आएको चाहिँ डे 4 हो सायद है। अन्त हिजो अस्ति चाहिँ गर्मीले अलिकति मेरो कन्डिसन पनि अलिक खराबै भइरहेको थियो है। यताको क्लाइमेटहरू अचानक चेन्ज हुँदा त्यही त हो है। अनि त्यही हो साथीहरू। अनि आज चाहिँ मैले अलिकति टाइम निकालेर, टाइम त छ यहाँ, तर अनि के भन्छ यहाँको बारेहरूमा मलाई अलि एक्चुअली अलिक थाहा छैन नि त। हस्बेन्डले जति बेला भन्यो त्यति बेला टाइमिङ पाउनुहुन्न उहाँले पनि है। त्यही हो साथीहरू। अनि जसो तसो मैले चाहिँ एडजस्ट गरेर यो बनाउँदै नै छु। रमाइलो भइरहेको छ मेरो बसाइ। आयो कि हजुरहरूले पनि यस्तो सानो चिजहरू, सानो हरेक सामानहरू होइन, हरेक सानो सानो सामानहरूसँग राम्रोसँग खुसी भएर गर्नुहुन्छ भन्ने आशा गरेको छु होइन। अनि गर्नुपर्छ एकदमै, हरेक काममा चाहिँ यही नै काम आइरहेको छ साथीहरू। हिटरमा चाहिँ अलि लेट हुँदो रहेछ है, खाना चाहिँ टेस्टी हुँदो रहेछ है। मैले चाहिँ यो हिटरमा चाहिँ कसरी होला भनेर डराइरहेको थिएँ है। अन्त बिजुलीहरूलाई इलेक्ट्रिक कामहरूमा चाहिँ अलिक डरै लाग्छ नि त। अन्त पहिलोचोटि गरेको अनि डर डर पनि लागिरहेको थियो। भइहाल्यो, फेरि पनि केही छैन। मैले चाहिँ मकै कसरी गरेँ, मलाई यो क्यामेरा चाहिँ साह्रै राम्रोसँग सेट गर्न नि आएन है, ठाउँहरू पनि यस्तै छ, जसो तसो एक्लै जे हुन्छ मैले गर्दै नै छु है। क्यामेरा समात्ने मान्छे पनि छैन। अनि बाबु चाहिँ उता हस्बेन्ड चाहिँ ड्युटीमा जानुभएको छ है, मेरो बाबु चाहिँ बाबु नै भन्छु नि त प्रायः। सो त्यही हो साथीहरू होइन, मेरो समर भ्याकेसनको एक्सपिरियन्स चाहिँ यस्तो मजाले भइरहेको छ। भिडियोमा चाहिँ यस्तो एकदम मेमोरी पनि हुँदो रहेछ कि है पछिको लागि। सो त्यही भएर चाहिँ मैले स्पेसल्ली यसरी बनाउँदैछु है। मलाई चाहिँ एकदमै पछि यसरी मनाएको थियो, यसरी बसेको थियो भन्ने हामीहरूको लागि पनि एकदम मेमोरी पनि त हुन्छ नि त है। युट्युबमा मात्रै देखाउन खोजेको यता त्यता भन्नुभन्दा पनि आफूलाई पछिको लागि पनि त राम्रो मेमोरी हुन्छ नि त, फ्यामिलीसँग बसेको होइन। अन्त यसरी हामी पनि यो जग्गा गएको थियो, यसरी घुमेको थियो भनेर है। अन्त फाइनल्ली मैले चाहिँ हिटर र के भन्छ अरे इन्डक्सनमा गरेर यतिको मकै चाहिँ भुटिसकेँ है। यो मकै चाहिँ टेस्टी छ होला, यति बेला चाहिँ मकै खासै पाइँदैन नि त। म चाहिँ हिजो यताको सीतापुरको मार्केट गएको थिएँ, शाममा चाहिँ यो लिएर आएको थिएँ है। अब चाहिँ मैले चिकन चिल्ली नै बनाउनु पर्ने हुन्छ। अब चाहिँ साथीहरू म यो क्याप्सिकम अनि यो प्याज अनियन म चाहिँ यो हल्का चिल्ली उ गरेर उयो गर्दैछु। ल साथीहरू, मेरो चाहिँ चिल्ली चिकन पनि बनेर रेडी भयो, दाल भी भात भी। अब चाहिँ हामी बुढाबुढी भएर के बनाउन लाग्यो रे?
चटपट।
चटपट। के को चटपट हो?
सुकाउन।
के को चटपट बनाउने हो?
म्यागी हो।
कुन छ म्यागी देखाउनु त।
Bye bye.
हामी चाहिँ यसको चटपट बनाउन लाग्दैछौँ। हाम्रो चपिङ बोर्ड चाहिँ खत्रै छ साथीहरू। यहाँ चाहिँ चप भइसक्यो।
यो बन्द गर्यो?
बन्द गऱ्यो। अब चाहिँ म मिठो छोटो मिठो चटपट बनाउँछु है।
हावा जाने ठाउँ नभए गरम भयो।
हजुरलाई कस्तो लाग्दैछ त नि बुढीको हातको खाना?
मिठो।
मिठो लाग्दैछ र?
पानी।
जानु जानु भयो, कपिराइट आउँदो रहेछ कि त्यो पानीले। अस्ति अन्सुले त्यो हेर्नु है बुढो, मेरो सिलबट्टा। यो चाहिँ मेरो चपिङ बोर्ड, यो चाहिँ मेरो सिलौटाको के भन्छ, के अरे यसलाई के भन्छ, लोरी। यसरी पिसेँ मैले होइन। अब यो चाहिँ यो मकैमा यसरी हालेर बुढो टक्क खानुपर्छ है। अब यो मकैमा नुन खुर्सानी मोलेर साथीहरू, अन्त यो निबु निचोरेर खानुपर्छ। यो चाहिँ खतरा मिठो हुन्छ है, मलाई चाहिँ यसरी खाएको मनपर्छ। अन्त मेरो चिकन चिल्ली पनि बनेर रेडी भइसक्यो है। कस्तो लाग्दैछ? यो चटपटको प्रिपेयर गर्दैछु है। र साथीहरू, अब चाहिँ म यसमा यो प्रिपेयर गरेँ है। अन्त अब चाहिँ यो मकै चट्ट खाने खुर्सानी। मेरो सिलौटा त मैले हजुरहरूलाई देखाइसकेँ, सिलौटा। यो चाहिँ यसको के भन्छ, लोहिरो है। मैले यसले पिसेको, कस्तो राम्रोसँग पिसेको के। तिमीलाई समर भ्याकेसनमा सीतापुरमा कस्तो लाग्दैछ?
नराम्रै।
नराम्रो लाग्दैछ? एकदम ह्याप्पी छ उसले चाहिँ, धेरै फ्री फायर खेल्न मिलेछ है। बच्चाहरू पढ्न नपरेपछि यस्तै त, अनि एकदम ह्याप्पी छ मेरो छोरो चाहिँ होइन हो। अब चाहिँ म यो चटपट प्रिपेयर गर्दैछु है साथीहरू। वाइवाईको मात्रै है यो चाहिँ। आज मैले अरू चाहिँ भुजा राखेको छैन, यसको लागि चाहिँ म मुङफली फ्राई गर्दैछु कि बदाम। हेर्नु न मेरो फ्राई गर्ने ठाउँ फेरि कस्तो कस्तो भएर चाहिँ त म अलिकति टेस्ट गर्छु है साथीहरू। हरियो मकै। इन्डक्सनमा चाहिँ मैले भात पाकिसकेँ मेरो चाहिँ। फाइनली साथीहरू, मैले चाहिँ पुरै खानाहरू आज चाहिँ बनाइसकेँ होइन। आजको मेरो डेली लाइफ भ्लग चाहिँ यसरी नै बितिरहेको थियो। I hope कि हजुरहरूले पनि एकदमै इन्जोय गर्नुहुनेछ होइन। अनि मलाई चाहिँ जे जस्तो आउँछ मैले डेली लाइफ भ्लगमा सिम्पल एन्ड जो छ नेचुरल मैले त्यही नै देखाउनेको कोसिस गर्दैछु साथीहरू। अन्त सो मलाई यति धेरै एडिटिङ अनि यति धेरै सबै चिजहरू गर्न त आउँदैन, सो प्रोसेसिङ चाहिँ मेरो जारी नै छ साथीहरू। अनि हामी चाहिँ घरबाट टाढा छौँ नि त अहिले होइन। अनि समर भ्याकेसनमा के कस्तो हुन्छ, सानो ठाउँमा पनि सानो चिजहरू के कसरी हामीले एडजस्ट गर्ने होइन, जस्तै जस्तै सुखमा दुःखमा जस्तोमा भए पनि साथीहरू खुसी हुन जान्नुपर्छ, त्यही नै मलाई लाग्छ होइन। अनि त्यही हो भन्दै आजको भ्लगबाट चाहिँ म बाई बाई भन्न चाहेँ। I hope कि मेरो भ्लगलाई हेरेर धेरै माया दिनु होला, अझै धेरै साथ सपोर्ट दिनु होला भन्दै चाहिँ म बाई बाई भन्न चाहेँ। एकदमै गर्मी भएको थियो नि त, अनि स्पेस पनि थिएन, भिडियो पनि लङ हुन लाग्यो। सो त्यो चाहिँ म फ्रेस भएर अनि एन्ड चाहिँ अहिले गर्दै नै छु। सो अहिले चाहिँ राति पनि भइसक्यो होइन, अब खाना खाएको भ्लगहरू बनाऊँ भने झन् धेरै लामो हुन्छ। यही हो, फ्यामिलीहरू हाँसी खुसी जस्तो जस्तो जे ठाउँमा छौँ होइन, हाँसी खुसी हुनुहोस्, रमाउनुहोस्, गर्मी छ अलि धेरै आफ्नो केयर गर्नुहोस् भन्दै आजको भ्लगबाट बाई भन्न चाहेँ। अझै धेरै माया दिनुहोला अनि साथ सपोर्ट दिनुहोला भन्दै मेरो भ्लगबाट बाई बाई। अब चाहिँ रातको 10, 10:30 भइसकेको छ। अब चाहिँ हामीले खाना खानुपर्ने हुन्छ, किन गर्मी छ नि त, अनि लेट खाइन्छ यता चाहिँ। सो त्यही नै हो साथीहरू भन्दै मेरो भ्लगबाट चाहिँ आज बाई बाई भन्न चाहेँ ल।